दर्शकहरू, यति बेला हामीसँग संवैधानिक राजनीतिक संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
पछिल्लो पटक तपाईँले फेसबुक र ट्विटरमा जे जे पोस्ट गरिरहनु भएको छ सबैबाट जानकार हुनुहुन्छ नि आफ्नो पोस्टबाट?
म सबैसँग जानकार छु।
शेरहरूले पूर्व र पश्चिमका शेरहरू सचेत हुनुपर्छ भन्ने तपाईँले जुन पोस्ट गर्नुभयो त्यसको भोलिपल्ट कैलाली घटना भयो। डाक्टर बाबुराम भट्टराईलाई यो पहिल्यै थाहा थियो अथवा यो संयोग हो?
जनतालाई धेरै दमन गरियो भने जनताले विद्रोह गर्छ। त्यसो भएको हुनाले 52 सालमा पनि हामीले त्यही भनेका थियौँ। यिनै शासकहरूलाई मैले नै 40 सूत्रीय माग प्रस्तुत गरेको थिएँ, उनीहरूले चेतेनन्, मानेनन्, जनतालाई अवमूल्यन गरेर त्यत्रो विद्रोह भयो। र अहिले पनि कैलालीका थारूहरू जसको उनीहरूको चाहिँ बहुसङ्ख्या छ, चरम उत्पीडनमा छन्, कमलरी जस्ता चाहिँ प्रथा मार्फत उनीहरूमाथिको चाहिँ त्यत्रो ठुलो अमानवीय शोषण भइरहेको छ, त्यो ठाउँलाई उनीहरूको आफ्नै जातीय क्लस्टर अनुसार मिलाएर चाहिँ प्रदेश बनाउनुपर्छ भन्दा अखण्डताको नाउँमा एक रौँ पनि दिन्न भन्ने खालको जुन चाहिँ अहङ्कार प्रदर्शन गरे केही मान्छेहरूले, त्यसको विरुद्धमा जनताले विद्रोह गर्नु स्वाभाविक हो। तर जुन ढङ्गले त्यहाँ मान्छेहरू मारिए त्यो दुःखद छ। खास गरी सुरक्षाकर्मीहरू आफ्नो कर्तव्यको सिलसिलामा जसरी उनीहरूको चाहिँ ज्यान गुम्न पुग्यो त्यो दुःखद छ, त्यो निन्दनीय छ। तर जसले अपराध गर्यो तिनलाई कारवाही गरिनुपर्छ। तर त्यसको नाउँमा चाहिँ त्यहाँका उत्पीडित थारू जन समुदायमाथि चाहिँ उत्पीडन गरिनुहुन्न भन्ने मेरो स्पष्ट मान्यता छ।
मधेसीमा गयो मधेसीलाई उचाल्ने, अनि जनजातिमा गयो जनजातिलाई उचाल्ने, अनि थारूमा गयो थारूलाई उचाल्ने भन्ने डाक्टर बाबुराम भट्टराईले सबैलाई उचालिरहेको भन्ने आरोप छ, के भन्नुहुन्छ?
हो, जो समाजमा युगौँदेखि उत्पीडनमा परेका छन् तिनलाई मैले उचालेकै हो। त्यसो भएर जनयुद्धको नेतृत्व हामीले गरेकै हो। किनकि यो देशका जुन गरिब र धनीको सङ्घर्ष हुन्छ भने म त्यहाँ गरिबको पक्षमा हुन्छु, त्यहाँ म महिला र पुरुषको सङ्घर्ष हुन्छ भने त्यहाँ महिलाको पक्षमा हुन्छु, म त्यहाँ उच्च जाति र दलितहरूको बिचमा सङ्घर्ष हुन्छ भने म दलितको पक्षमा हुन्छु, शासक जाति र उत्पीडित जाति जनजाति थारूको सङ्घर्ष हुन्छ भने त्यहाँ म उत्पीडित थारू र जनजातिको पक्षमा हुन्छु, आर्यखस अहङ्कारवादीहरू र मधेसीहरूको बिचमा सङ्घर्ष हुन्छ भने म मधेसीको पक्षमा हुन्छु। मेरो स्पष्ट मान्यता छ, यो लुकेको कुरै होइन।
त्यही भएर सबै पोस्टहरू गर्नुभएको छ। त्यहाँ पोस्टमा आएको कमेन्टहरू पनि हेर्नुहुन्छ?
त्यो त वर्ग विभाजित समाजमा आफ्ना दृष्टिकोण हुन्छन्, आफ्ना दृष्टिकोण व्यक्त हुन्छन्। म उत्पीडितहरूको पक्षमा, अन्यायमा परेको पक्षमा, कमजोरहरूको पक्षमा निरन्तर आजीवन म चाहिँ उभिरहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।